तमिलगा वेत्री कजगम टीभीकेका अध्यक्ष जोसेफ विजय थलापतिले तामिलनाडुको मुख्यमन्त्री पदको शपथ ग्रहण गरेका छन्। यससँगै राज्यमा करिब 6 दशकदेखि जारी दुई प्रमुख द्रविड दल द्रविड मुन्नेत्र कजगम डीएमके र अल इन्डिया द्रविड मुन्नेत्र कजगम एआईएडीएमके बीच पालैपालो सत्ता सञ्चालन हुने परम्परा अन्त्य भएको छ। तामिलनाडुका राज्यपाल राजेन्द्र विश्वनाथ आर्लेकरले आज विजयलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। शनिबार 234 सदस्यीय विधानसभा मध्ये 120 निर्वाचित विधायकहरूको समर्थन पाएपछि विजयलाई सरकार गठनका लागि आमन्त्रण गरिएको थियो। विजयले चेन्नाईको नेहरू स्टेडियममा शपथ लिएका थिए। उनीसँगै टीभीकेका केही वरिष्ठ नेता सहित अन्य 9 जनाले पनि मन्त्री पदको शपथ लिएका छन्। विजयले इन्डियन नेसनल कंग्रेसको सहयोगमा गठबन्धन सरकारको नेतृत्व गर्नेछन्। तामिलनाडुका मुख्यमन्त्री बनेपछि विजय थलापतिले लोकप्रिय तीन निर्णयको फाइलमा हस्ताक्षर गरेका छन्। उनले 200 युनिट निःशुल्क बिजुली र महिलाको सुरक्षाका लागि विशेष कार्यदल गठन गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। उनले लागु औषधको समस्यासँग जुझ्न हरेक जिल्लामा विशेष बल गठन गर्ने निर्णयको फाइलमा पनि हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री बनेपछि विजयले पहिलो सम्बोधनमा वास्तविक धर्मनिरपेक्षता र सामाजिक न्यायका लागि प्रतिबद्ध शासनको नयाँ युग सुरु भएको बताएका छन्।